मौरी मौरी जस्तै कमिला जस्तै काम गरौँ।
छोरा मान्छेको काम छैन रहेछ, छोरी मान्छेको मात्रै रहेछ यता झाडु उखाल्ने।
हामी चाहिँ बिउ गर्दैछौँ।
छोरा मान्छेको काम छैन रहेछ, छोरी मान्छेको मात्रै रहेछ यता।
छोरा मान्छेको नि छ।
छोरा मान्छेको चाहिँ मैले देखिनँ। यिनीहरू त खुट्टाले टेकेर सबै माडिन्छ होला हौ। सयपत्रीहरू चाहिँ नखोलौँ है।
सयपत्री?
अँ।
कसैले फेरि काटिएको चाहिँ त्यो बटुल्नु भयो भने नि हुन्छ।
ओ सयपत्री फुलहरू चाहिँ जोगाउँ कि उखालेर राखौँ?
बरु यस्तोले चाहिँ काटिन्छ।
आज चिल्लो चिल्लो हातहरूमा धेरैजनाको मैला लाग्ने भयो। ए, तपाईँ त सधैँभरि लाग्नुभयो। ओ यो सयपत्री फुलहरू एक ठाउँ उखालेर राखौँ।
यो हामीले रोपेको हो।
अँ, सयपत्री फुलहरू चाहिँ यत्रो ज्यान भएकोहरू चाहिँ भिडियो गरिबस्छ, काम गर्दैन।
यस्तो गर्नुपर्छ होइन दाजु?
हो त नि, यसरी गर्नुपर्छ काम भनेको।
कसलाई के लेखेर
आफ्नो घरको काम हो भने यसरी जाँगर के गर्थ्यो होला र? गरिन्छ घरको काम चाहिँ।
होइन, यो कुरा चाहिँ किन सोध्नुभएको?
बाङ्गो होइन, सत्य हो नि।
घरको भ्याएर हामी आउने हो मान्छे।
ए, घरको चाहिँ भ्याउनु भयो?
घरको भ्याइहेरी आउने मान्छे।
आज घरको थाती राखेर 6 दिन चाहिँ घरको लागि है।
घरको नि भ्याउँछौँ। अनि तपाईँलाई क्वेसन गर्नेलाई बाङ्गै क्वेसन उत्तर दिने हो।
लु। केटाकेटीहरू पनि छ यहाँनिर।
बच्चाहरू पनि यसरी
घरमा आमाले कामहरू अराउँदा यसरी के गर्थ्यो र होइन है?
सिक्नुपर्छ। अब गर्छ।
के? अब म त जान आँटेको विजयपुर दरबारमा। त्यही स्टुडियो।
हामी मात्रै ल्याइनु छ।
पर्सु कहाँ गयो?
क्यामेरा चाहिँ लगिरहेछ। डेटा चल्ने भए पो, डेटा चल्ने भए पो। ल है गाउँले हानु है, झ्याम कि झ्याम।
टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटी कोटी नमन फेरि पनि गर्न चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभा सम्मेलन हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ। हामी गफ गर्ने मान्छेसँग वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौं थुङ्गा फुलकाहरू एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँ भइरहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहीँबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरि नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। तपाईँ त माननीय हुनुभयो, तपाईँ त फोन उठाउनुहुन्न होला, म्यासेज उठाउनु हेर्नुहुन्न, तपाईँ फोन गर्दा फोन उठाउनुहुन्न भन्ने मलाई म्यासेजहरू आइरहेको छ। कति पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हाते मालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले एउटा सानो सहयोग ल्याएको छु। हाम्रो श्रम पिताले सबै कुरा भनिसक्नुभयो। खासै बहस पैरवी गर्नु पनि आउँदैन, भाषण धेरै गर्नु आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व कीर्तिमान गर्ने मान्छे हौँ। हामी गफ गर्दैनौँ, काम गर्छौँ। र मैले एउटा सानो सहयोग ल्याएको छु। अब सहयोग धेरै ठुलो छैन। धरान 5को आइसा राई, आयुष्मा तामाङ बहिनी आउनुहोला, हाम्रो श्रद्धेय अध्यक्षले भेट्न खोजिराख्नु भएको छ।
आयुष्मा शेर्पा हो, जेएनजी पार्कको चाहिँ अध्यक्ष भन्नु न त्यहाँ अध्यक्ष।
सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै सानो सहयोग लिएर आएको छु। मैले ठुलो सहयोग गर्न सकेको छुइनँ। अब म अलिकति टाढा छु, राजधानीमा बसाइ छ मेरो। म ठुलो मान्छे चाहिँ बनिएको होइन है, सबैले त्यस्तो नसम्झिनु होला। मेरो घर यही छ, आधी आधी धरान जति लिएर म काठमाडौँमा अहिले हालसालै बसिरहेको छु भक्तपुरतिर। कोही श्रमदाता काठमाडौँ आउनु भएको बेला मेरोमा आउनु होला, पस्नु होला, खाना बस्न निशुल्क हुनेछ है। सबैलाई सम्झिन चाहे, सबैलाई नमस्कार। सबै यति नै भने ल, सबैजना दिदीबहिनी, सबैजना दाजुभाइ, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइलाई मैले सम्झिन चाहेँ। र मेरो सानो रकम मेरो स्वर्गीय मेरो ससुरा बुवा होमबहादुर खड्का र मेरो स्वयं बुवा स्वर्गीय अडिमर्दन सङ्ग्रौला, उहाँको नाममा चाहिँ मैले सुम्निमा पारुहाङ एउटा अध्यक्षज्यूले भने जस्तै मानव जातिको उहाँ प्रतीक हो, आस्थाको धरोहर हो। यो कुनै जातिको होइन, कुनै धर्मको होइन, कुनै पार्टीको होइन, यो ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ मैले सहयोग ल्याएको छु। सबैले मेरो यो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै सानो भनाइ हेराउँदछु। जय जय धरान, जय श्रमदान, जय माटो, जय विश्वभरि रहनुभएका श्रमदाता, हार्दिक नमन।
ल दत्त भाइ।
चिन्डे डाँडा हरियो हुँदैछ, सुम्निमा र पारुहाङको बासा बन्दैछ। हर्क साम्पाङ माननीयको अभियान चल्दैछ, सहयोग र श्रमदानको आगो बल्दैछ। पूर्व हेर्दा दन्तकाली बुढा सुत पिण्डेश्वर, पश्चिम विष्णु पादुका पालनकर्ता परमेश्वर, उत्तर हरिया डाँडा काँडा, दक्षिण धरान बजार, तीन कोषमाथि चिन्डे डाँडा सबको पर्यो नजर। मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, सबै जाति धर्महरूले सम्मान गर्ने प्यारो नाम, किराँत धर्म संस्कृतिलाई विश्व सामु चिनाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। रामधुनी र इटहरी बरक्षेत्र टाढैबाट, रामधुनी र इटहरी बरक्षेत्र टाढैबाट उँभो हेर्दा छाङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, नेपालीजन सबै मिली बनौ द्रुत गतिमा। माननीयको अभियानलाई अग्रिम शुभकामना, माननीयको अभियानलाई अग्रिम शुभकामना। धन्यवाद।
तपाईँले एकछिन नभइदिनु ल, एकैछिन दिनुहोस् है।